अनि सबैजना साथीहरू भट्टाभट बिदेश जानु भइरहेछ नि, होइन? सबैजनालाई नमस्ते गर्नुहोस्, राम्रो होस् भन्नुहोस्। तपाईँ चाहिँ तपाईँको काम गर्नुहोस्, राम्रो ट्रेनिङ लिनुहोस्। बिदेश जाने भनेको साथीहरू ढिलो चाँडो हो, होइन? लास्टमा जाने भनेको सबैजना विदेशै हो, होइन? पैसा कमाउने भयो है। अब तपाईँ नै सोच्नु, तपाईँलाई इज्जतको काम गर्नु छ, आफूलाई भित्रबाट सेटिस्फाई गर्नु छ भने मैले भनेको कुरा मान्नुहोस्, होइन? So hello everyone, welcome to my channel. के छ सबैजनाको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। अनि धेरै दिन भएको थियो भिडियो नबनाएको, होइन? एक हप्ता जति नै भयो भिडियो नबनाएको। अनि आज चाहिँ एउटा भिडियो बनाउनै पऱ्यो भनेर आएको छु, होइन? अहिलेको बज्यो 5:30, होइन? आज बिहानको ड्युटी थियो अनि आज सन्डे। अनि भर्खरै कामबाट आएर मुख धोएर एउटा भिडियो चाहिँ बनाउँछु भनेर आज बसेको छु, होइन? अनि आजको भिडियोको टपिक चाहिँ के हो भन्दाखेरि, जो पनि आजकल, होइन, नेपालमा अब एउटा ट्रेन्डै भइसक्यो क्या, बाहिर जाने, बिदेश जाने, पैसा कमाउने, होइन? जो पनि भइसक्यो अहिले। अब बाहिर नगए सुखै छैन क्या कसैलाई। कोही पढ्न जान्छन्, कोही काम गर्न जान्छन्, होइन? अब धेरै जस्तो चाहिँ अब काम गर्न जान्छन्, होइन? अब अलि धेरैजना पैसा भएको मान्छेहरू त अब अलि खतरा देशमा गइहाल्छ पढ्न, होइन? पिआर बनाउन, पढ्न, होइन? बिदेश जाने भने चाहिँ सजिलो छैन कि साथीहरू। तपाईँले अब मेन काम भनेको अब के काममा जाने, होइन? के काममा जाने, तपाईँको के एक्सपिरियन्स छ, त्यो अनुसारले तपाईँलाई बाहिर एप्लाई गर्नु पऱ्यो क्या, होइन? अब तपाईँ म्यान पावर जानुहुन्छ, सबभन्दा पहिला भ्याकेन्सीहरू हेर्नुहुन्छ, होइन? भ्याकेन्सीहरू टन्नै हुन्छ साथीहरू, सानोदेखि ठुलो काममा सबै हुन्छ। अब त्यसमा एक्सपिरियन्स र इन्टरभ्यू अनुसार हो। अब फर्स्ट स्टेप भनेको तपाईँ अब अहिले के काम गर्नु भएको छ, अनि तपाईँ बाहिर जान चाहनुहुन्छ, होइन? के काममा जान चाहनुहुन्छ तपाईँ? अहिले जे काम गरिरहनु भएको त्यही काममा जानु चाहनुहुन्छ कि अरू नयाँ फिल्डमा जान चाहनुहुन्छ, होइन? तपाईँलाई म सजेस्ट चाहिँ के गर्छु भन्दाखेरि, तपाईँलाई केही पनि थाहा छैन, तपाईँ कन्फ्युज हुनुहुन्छ है, बाहिर जानु छ जसरी पैसा कमाउनु छ, यो मात्रै छ तपाईँको दिमागमा। मेरो दिमागमा पनि यही थियो क्या, एउटा जे काम गरे पनि बाहिर जाने हो, पैसा जेमा बेसी हुन्छ त्यसमै जाने हो हुन्थ्यो क्या मलाई। अब पैसा केमा हुन्छ बेसी? अब जेमा आफ्नो एक्सपिरियन्स छैन, जे अलिकति गाह्रो काम छ, अब म्यानेजरमा, होइन, अरूको म्यानेजरमा, किचन म्यानेजरमा, अब रेस्टुरेन्टको म्यानेजर, सुपर मार्केट, अब डिपार्टमेन्ट स्टोर, यहाँको म्यानेजर स्यानेजरकोमा चाहिँ धेरै स्यालेरी हुन्छ, होइन? अब हामी जस्तो भर्खरको फुच्चेहरूको अब एक्सपिरियन्स केही नै हुँदैन, न पढाइ हुन्छ, पढाइ हाम्रो 12 पास हुन्छ, होइन? त्यही अनुसारले अब एप्लाई केमा गर्नु त साथीहरू? मेरो अनेस्ट रिभ्यू चाहिँ के हो भन्दाखेरि, म यहाँ साइप्रस आएको 9 महिना, 9.5 महिना भइसक्यो, होइन? मलाई अहिलेसम्म आफूलाई फिल भएको कुरा चाहिँ के हो भन्दाखेरि, मैले नेपालमा हुँदाखेरि अलिकति खतरा काम किन सिकेन, होइन? जस्तो कुककै काम मैले किन चाहिँ सिकेन भयो क्या मलाई यहाँ आएर चाहिँ। किनकि भनेको यो रेस्टुरेन्टको फिल्डमा, होइन, तपाईँ अब सानोतिनो यो वेटरको, होइन, वेटरकै इक्जाम्पल दिन्छु म, होइन? तपाईँलाई यो अलिकति पछि फ्युचरमा गएर यसमा केही छैन क्या, क्यारियर बनाउनु छ भने तपाईँलाई वेटरमा छँदै छैन। कमाइन्छ होला, पैसा कमाइन्छ होला, अब टिप्स सिप्स कमाइन्छ होला, होइन? जे जति कमाए पनि आफ्नो भित्रलाई चाहिँ, होइन, मलाई चाहिँ भित्रबाट के हुन्छ भने मलाई आफूलाई सेटिस्फाइड नै छैन क्या आफ्नो काममा। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले किचनको काम सिकेँ भए म भित्रभित्र सिक्थेँ। अहिले आएर चाहिँ मलाई लाग्छ क्या, म भित्र किचनमा सिक्न पाए नि हुन्थ्यो, नेपालमा हुँदा मैले किचनको काम किन गरेन हुन्थ्यो क्या। त्यही भएर साथीहरू, म आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ तपाईँहरूलाई, होइन, अब बाहिर नै आउनु छ भने तपाईँलाई केही पनि छैन, काम गर्नुभएको छैन, होइन? सानोतिनो मान्छेहरू फटाफट जान खोज्छन् क्या, वेटरमा जान खोज्छन्, अनि यहाँ त्यहाँ गर्दाखेरि थोरै स्यालेरीमा आइपुग्छन् क्या बाहिर, होइन? हतार नगर्नुहोस्। फर्स्ट कुरा भनेको तपाईँहरू बिदेश आउन हतार नगर्नुहोस्। तपाईँहरूको साथीहरू भट्टाभट गइरहेछन्, होइन? भट्टाभट गइरहेछन्, जाने मान्छे जान्छन्, होइन? जाने मान्छे जसरी पनि जान्छ, तपाईँको नि पालो आउँछ, होइन? तपाईँ जानु बिस्तारी आरामसित, राम्रो काममा जानु, राम्रो कम्पनीमा जानु क्या। त्यही भएर फर्स्ट स्टेप भनेको तपाईँले एउटा ट्रेनिङ लिनुहोस्, होइन? कुकको ट्रेनिङ लिनुहोस्, भित्र किचनको कामको ट्रेनिङ लिनुहोस्। तपाईँको 1 महिना 2 महिना कति हुन्छ ट्रेनिङ लिनुहोस्, हतार चाहिँ नहुनुहोस्, ट्रेनिङ लिनुहोस्। अनि फेरि आफ्नै आफ्नै एरिया नत्र कतै अब होटेलमा, होइन, कुकको कामभित्र अब जस्तो हेल्परबाट सुरु गर्नु क्या, तपाईँ भित्र हेल्परबाट काम गर्नु, होइन? तपाईँलाई अलि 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 गएर आइडियाहरू सबै हुन्छ। तपाईँले अब नेपालमा त आफ्नै देश हो, होइन? गाडी अलिकति ख्यास ख्यास छ, माइन्ड नगरिदिनु होला, होइन? अब मैले पनि जहाँ काम गर्थेँ, होइन, क्याफेमा रेस्टुरेन्टमा मैले काम गर्थेँ नेपालमा, त्यहाँ मलाई हाम्रो मेन कुकले भित्र आइज, तँलाई भित्र काम सिकाउँछु भने क्या। म त्यति बेला हावा, म बारिस्टा भएर बसिरहेको थिएँ, मलाई चिल थियो काम, होइन?
किन मेहनत किन गर्ने, फ्रीमा मेहनत किन गर्ने, पैसा त्यत्तिकै भनेर मलाई त्यति बेला फिल भएको थियो क्या। किन गर्ने मुला म किचनमा गएर काम यस्तो गर्मीमा जस्तो हुन्थ्यो क्या। चिलमा बारिस्टामा काम गर्थेँ, अब मोबाइल चलाएर साथीहरूसँग हा हु गफ गरेर बस्थेँ होइन। त्यति बेला म किचनमा छिरेँ भए कति चाहिँ मैले जे भए नि अलिअलि त सिक्थेँ नि काम होइन। त्यो चाहिँ कुरा अहिले मलाई रिग्रेट हुन्छ कि साथीहरू, मैले किचनको काम किन सिकेन। किचनको काम सिकेको भए म किचनमै आउँथेँ, किचनमै म भित्रभित्र के के गर्थेँ होइन। आफूलाई अलिकति इज्जत भए जस्तो काम हुन्थ्यो नि होइन, सेटिस्फाई हुन्थ्यो क्या एउटा। त्यही भएर साथी मलाई चाहिँ किचनमा हाम्रो मेन किचनको सेफले भित्र आइज तँलाई काम सिकाउँछु यहाँ त्यहाँ भन्थ्यो, त्यति बेला म पाल दिएन। एउटा अपर्च्युनिटी चाहिँ होइन आइरहेको छ अरे होइन, जसले समात्यो समात्यो, नत्र नसमात्ने मान्छेले कहिल्यै फिर्ता पाउँदैन क्या त्यो अपर्च्युनिटी। त्यो भनेर मैले चाहिँ त्यो अपर्च्युनिटी मेरो हातबाट गइसक्यो, त्यही भएर म आज यहाँ छु होइन, किचनको काममा छैन म आज। त्यही भएर साथीहरू फर्स्टमा किचनको काममा जानु सबसे राम्रो। तपाईँलाई बाहिरको काम भनेको किचनको काम है। त्यति चाहिँ जहाँ पनि हो, तपाईँ जुनसुकै देशमा जानु तपाईँलाई किचनको काम आउँछ भने तपाईँलाई जसले पनि हायर गर्छ क्या, राम्रो रेस्टुरेन्टहरूले, क्याफेहरूले होइन, किनकि उनीहरूलाई आइडिया हुन्छ नि त किचनमा के काम हुन्छ, कस्तो काम हुन्छ भनेर। अनि त्यही हो, फर्स्टमा किचनको ट्रेनिङ लिनु, सर्टिफिकेट यहाँ त्यहाँ उनीहरूले मजाले दिन्छ होइन। त्यसपछि भनेको तपाईँहरू किचनमा काम खोज्नु होइन, त्यहाँबाट हेल्पर सेल्पर भएर आरामले चिलमा हुन्छ आफ्नो देश हो, आफ्नो देशमा चिलमा काम सिकिन्छ होइन, आफ्नै दाइभाइ हुन्छ, साथीहरू हुन्छ, चिलमा काम गरिन्छ होइन। त्यसपछि भनेको तपाईँ अब गर्नु न 8 महिना 1 वर्ष जति मजाले काम गर्नु, अनि त्यसपछि हो तपाईँले बाहिर भ्याकेन्सी खोज्नु किचनमा। किचनको नि धेरै अब पोस्टहरू हुँदो रहेछ, कमी 1 कमी 2 होइन, यस्तो यहाँ त्यहाँ के के हुन्छ मलाई थाहा छैन है, मैले आफ्नो सुनेअनुसारको कुरा भन्दैछु। कमी 1 यहाँ त्यहाँ यहाँ त्यहाँ भनेको यो हेल्पर सेल्पर होइन त्यस्तो हुँदो रहेछ होइन। तपाईँहरू त्यसमा एप्लाई गर्नु साथीहरू सकेसम्म है, ठुलो पोस्टमा गर्नु छ भने गर्नु, तर किचनमा गर्नु, त्यसमा एप्लाई गर्नु होइन। तपाईँले एप्लाई गरेर तपाईँको सिलेक्सन केही गरी भइहाल्यो होइन, राम्रो इन्टरभ्यू दिनुभयो भने तपाईँको सिलेक्सन हुन्छ। तपाईँ त्यसपछि बाहिर आउनुहुन्छ क्या, त्यसपछि बाहिर तपाईँको मेन सुरु हुन्छ साथीहरू। तपाईँ आउनुहुन्छ बाहिर सानो पोस्टबाट किचनमा होइन, बिस्तारै राम्रो काम गर्दै जानु, राम्रो काम गर्दै गऱ्यो भने जहाँ पनि राम्रो हुन्छ होइन। बिस्तारै किचन भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ पोस्ट बढ्दो रहेछ क्या साथीहरू, बिस्तारै पोस्ट बढ्दो रहेछ क्या। अब तपाईँ बाहिर क्याफेमा वेटरको काम गर्नु त तपाईँ वेटरबाट कहाँ जानुहुन्छ, कहीँ जानुहुन्न क्या, waiter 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 कहाँ के काम छ, अरूको भाँडा उठायो बस्यो होइन। त्यही भएर अब किचनमा तपाईँको अब हेल्परदेखि सुरु गऱ्यो होइन, बिस्तारै काम सिकिन्छ, काम सिकिन्छ, बिस्तारै काम सिकिन्छ। त्यसपछि तपाईँ अब जे भयो भने तपाईँको एकचोटि बाहिर आएपछि कुकको एक्सपिरियन्स भएपछि तपाईँलाई नेपालभरि जहाँ पनि काम पाइन्छ क्या। कहाँबाट आयो भने विदेशमा किचनको काम गरेर आयो भने तपाईँलाई इजिली लिन सक्छ क्या मान्छेले। अनि त्यसपछि तपाईँ अब जहाँ काम गर्नुभएको छ त्यहाँ अब गर्नुहुन्छ, 1-2 वर्ष गर्नुहुन्छ, त्यहाँबाट तपाईँले धेरै एक्सपिरियन्स पाउनुहुन्छ होइन। त्यो एक्सपिरियन्सले अब तपाईँ अरू अरू फेरि अरू रेस्टुरेन्टमा होइन होटेलमा काम गर्न जाँदा एक्सपिरियन्स काउन्ट हुन्छ क्या किचनमा चाहिँ होइन। त्यो गरेर बिस्तारै तपाईँको अब पोस्ट पनि बढ्दै जान्छ होइन। सानो सानो हेल्पर हेल्पर हेल्परबाट कुक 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 यहाँ सेफ यहाँ त्यहाँ टन्नै छ क्या किचनमा चाहिँ होइन, पोजिसनहरू टन्नै छ। त्यही भएर मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ तपाईँहरू पहिला ट्रेनिङ लिनु राम्रो, किचनको ट्रेनिङ लिनु, हावातालमा यो सानोतिनोको ट्रेनिङहरू नलिनु। म भन्छु, मैले अहिले पनि चान्स पाएँ भने म किचनको काम सिक्न तयार। मलाई भित्र किचनमा हाल्यो भने म एकदम खुसी क्या साथीहरू। किचनको काम गर्ने, अब किचन बाहिर नगर्ने, प्लिज बाहिर गर्दिनँ म काम। त्यो साथीहरू कमेन्ट गर्नु तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो, सानोतिनो काममा जाने कि अब राम्रो प्रोफेसनल भएर जाने कि होइन। नेपालीहरू धेरै साथीहरू भाइहरू चाहिँ ए, जाने हो बिदेश पैसा कमाउने हो, पैसा त कमाइन्छ साथीहरू, चित्त बुझ्नु पऱ्यो क्या एउटा कुरा होइन। आफूलाई भित्रबाट नै ल यस्तो काम गरेको छु, फ्युचर पनि राम्रो छ, अब कसैलाई अब के गर्छु काम भन्दाखेरि किचनमा गर्छु नि म भनेर यस्तो हुन्छ नि त होइन। ए किचनमा गर्छौ जस्तो हुन्छ नि, अब के गर्छ भने वेटर गर्छु म भनेर त कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ? लाग्दैन नि होइन। त्यही हो साथीहरू, आफ्नो चित्त बुझ्नु पऱ्यो क्या। बाहिर आएको छु ल किचनको काम गर्छु पुरा होइन, अब फोटोसोटो खिच्न पऱ्यो भने यस्तो चक्कु लिएर यस्तो गरेको पुरा यस्तो डाडो हल्लाएको आगो बालेको त्यो फोटो खिच्दा नि कस्तो मजा आउँछ नि होइन। फेसबुकमा पोस्ट हाल्न पनि अब वेटरको यस्तो ग्लास उठाएको यस्तो यस्तो गऱ्यो भने कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्दैन नि होइन। त्यही भएर साथीहरू टाइम धेरै छ, टाइम धेरै छ। तपाईँको साथीहरू सबैजना जान्छ, जाने मान्छे सबैजना जान्छ, एकजना जान्छ, दुईजना जान्छ, सबैजना जान्छ क्या। उनीहरूलाई जाने मान्छे जान दिनु, आफ्नो आफ्नो लाइफ हो होइन। तपाईँको पनि पालो आउँछ, तपाईँहरू धेरै आत्तिएर नबस्नु। म पनि धेरै आत्तिएको थिएँ, धेरै आत्तिएको थिएँ। मेरो दाइहरूले मलाई भन्नुभएको थियो, धेरै नआत्ति, धेरै नआत्ति, तेरो टाइम आउँछ। बिदेश जाने सजिलो कुरा होइन, जति टाइम पनि लाग्छ, 1 वर्ष, 2 वर्ष, 6 महिना होइन, जति पनि टाइम लाग्छ। त्यही भएर हतार नगर्नुहोस्, जाने मान्छे जान्छ, उनीहरूलाई नमस्ते गर्नुहोस्, राम्रो होस् तिम्रो भन्नुहोस्। आफू चाहिँ सिक्नुहोस्, राम्रो काम सिक्नुहोस्, ट्रेनिङ गर्नुहोस्, होटलमा जानुहोस्, ट्रेनिङ गर्नुहोस्, भित्रको किचनको काम, सानोतिनो कामलाई बाई बाई भनिदिनु साथीहरू। किनकि यहाँ बाहिर सानोतिनो काममा आउने धेरै मान्छे छन्, सानोतिनो काममा फ्युचर पनि छैन, त्यति पैसा पनि छैन भन्छु म होइन। किचनमा आउनुहोस्, राम्रो काम सिक्नुहोस्, पोस्ट बढाउनुहोस्, इज्जत पाउनुहोस्, त्यही भन्न चाहन्छु म आजको भिडियोकोमा होइन साथीहरू। अब को कोलाई राम्रो लाग्छ भिडियो प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि अब यस्तो यस्तो भिडियो आइरहेको छन्, अब मैले धेरै भिडियो बनाएको छैन आजकल होइन, यस्तो यस्तो भिडियो बनाउँदै जान्छु साथीहरू। साइप्रसको बारेमा धेरै कमेन्टहरू आएको छ, त्यो कमेन्टको रिप्लाई दिन मैले बाँकी नै छ। म सबैलाई माफी माग्न चाहन्छु, अहिलेसम्म कमेन्टको रिप्लाई दिएको छैन होइन। त्यही हो साथीहरू, thank you so much for watching my video, अनि कमेन्ट गरिदिनु होला।